चितवन राष्ट्रिय निकुञ्जमा अब 2021को सर्वेक्षण अनुसार जम्मा 694को सङ्ख्यामा चाहिँ संरक्षित वन्यजन्तु एक सिँगे गैँडा रहेका छन्। त्यसमा पनि निकुञ्जको पूर्वी क्षेत्रभन्दा पश्चिम क्षेत्रमा चाहिँ गैँडाको चाहिँ डेन्सिटी बढी भएको र पपुलेसन पनि पश्चिम क्षेत्रमा बढी भएको हुँदा पश्चिम क्षेत्रबाट चाहिँ केही गैँडा चाहिँ पूर्वी क्षेत्रमा लाँदाखेरि पश्चिमको जुन चाहिँ अब घनत्व पनि थोरै कम हुने र त्यसको चाहिँ अब सङ्ख्या वृद्धिलाई त्यसले चाहिँ सकारात्मक भूमिका निर्वाह गर्ने र पूर्वी क्षेत्रमा पनि गैँडाको सङ्ख्या वृद्धिको लागि यसले चाहिँ महत्त्वपूर्ण टेवा पुर्याउनु भएको हुनाले वन तथा वातावरण मन्त्रालयको निर्णयअनुसार छवटा गैँडा चाहिँ एक सिँगे गैँडा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रबाट पूर्वी क्षेत्रमा चाहिँ स्थानान्तरण गर्ने जुन निर्णय भएको छ, त्यो निर्णयअनुसार चाहिँ हामीले अहिले फिल्ड स्तरमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, त्यस्तै गरेर हाम्रो चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएको खड्गदलगढ, एनटिएनसी, जेडएसएल, त्यस्तै गरेर डब्लुडब्लुएफ लगायतको टोली चाहिँ अब राष्ट्रिय निकुञ्ज विभाग त अब हुँदै हुनुहुन्छ। राष्ट्रिय निकुञ्ज विभागकै नेतृत्वमा चाहिँ यो कामहरू भइरहेको छ र अहिले चाहिँ हामी आज शुभारम्भमा चाहिँ अब एउटा गैँडा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रबाट पूर्वी क्षेत्रमा चाहिँ लाँदैछौँ। अब अहिले चाहिँ डाट गरेर त्यसलाई चाहिँ अब ट्रकमा लोड गरिसकेको अवस्था छ र अब हामी केही समयमा यसलाई चाहिँ यहाँबाट चाहिँ पूर्वी क्षेत्रमा चाहिँ।